Hello guys, welcome back to another vlog. हामी चाहिँ आज हाम्रो कलेजको इन्टरभ्यू युनिभर्सिटीको लागि साथीहरू सबैजना इन्टरभ्यूको लागि साथीहरू चाहिँ पुरै फर्मल ड्रेसमा के, आफू त पऱ्यो नर्मलमा, केटाहरू पुरै फर्मलमा गइदिरहेछन्। आज युनिभर्सिटीको चाहिँ इन्टरभ्यू छ, त्यही भएर साथीहरू पुरै अगाडि पछाडि हुँदै हाम्रो कलेजको सबैजना चाहिँ इन्टरभ्यू दिनलाई पुरै ताकादाना बाबा गइरहेछौँ। हामी चाहिँ सेनमोनको लागि हो। केटाहरू चाहिँ पुरै को को हो सेनमोन जानेहरू? हामी त त्यत्तिकै फर्मालिटीको लागि मात्र आइदिएर हो। यहाँ देख्न सक्नुहुन्छ साथीहरू पुरै हाम्रो कलेजको गइरहेको छौँ। अब हेरौँ कस्तो हुन्छ इन्टरभ्यू यहाँ यस्तो। अनि कतिको तयारी भइरहेको छ साथी, भन त तिम्रो? बब्बालो आज फाँडिदिने हो पुरै। ए क्र्याक नै हानिदिने हो भनिरहेको छन् हाम्रो साथीहरू। आज बिहान एउटा ग्रुपले चाहिँ इन्टरभ्यू भएर आइसक्यो। हाम्रो चाहिँ अब डे सिफ्ट भएर चाहिँ हामी चाहिँ अहिले गइरहेछौँ। एन्सर पनि लिक भइसक्यो बिहान 1122 कति कति भन त।
2232।
क्वेसनको आन्सर पनि बिहानको ग्रुपले लिक गरिसक्यो। यस्तो छ, हामी चाहिँ गइरहेछौँ। अब के हुन्छ अगाडि चाहिँ हाम्रो उता मोटी सेन्से, यो हाम्रो सेन्से हो, त्यही मान्छे गनिरहेको छ हामीहरू आएको नै भनेर हाम्रो एनएसएस साथीहरू।
A few moments later.
Welcome to Sunil's vlog. मैले सुनिलको भ्लग छोडिसकेँ।
ल ठिक छ, ल भन भन, ल के भन्न चाहन्छौ भन।
मान्छे चाहिँ यता छ। म केही भन्न चाहन्न प्लिज।
यहाँ म गरिदिन्छु।
म सिङ्गल छु। यसो अस्ट्रेलिया अमेरिकाको केटाहरू छन् भने चाहिँ सम्पर्क गर्नुहोस्।
ल ल ल, त्यो पनि जान्छ भ्लगमा। ल ठिक छ, तिम्रो लागि मजाले आउँछ, तिम्रो चिन्ता नगर, तिम्रो सपना चाहिँ छिट्टै पुरा गर्नेछ। ल ल, तिमी त कुरै छोडिदियौ।
मेरो तारिफ गरिदेऊ न।
अब कलेजमा सबभन्दा beautiful, talented, पुरै खतरा के
Oh my God, oh my God, मजाक मजाक गरेको होइन गाइस, साँच्चीकै हो, साँच्चीकै।
मजाक होइन साँच्चीकै चलिसक्यो। अब चाहिँ यहाँ जेब्राबाट गइसक्यो एकदम बबालसँग साथीहरू सबै। ल ल ल ल ल, तिम्रो केटाको लागि ल है।
I'm single, single guys, I'm single.
ऊ चाहिँ सिङ्गल छ, उसको लागि कोही केटा।
A few moments later.
यो चाहिँ भवन रहेछ, हामी चाहिँ भित्र गइरहेछौँ। ल है, यसरी यसरी यो कुन फ्लोरमा हो वेट गर भनेको छ, हामी चाहिँ वेट गरिरहेछौँ। ल म्यामलाई डराएर पुरै गनिरहेछन्, पुरै पुग्यो कि पुगेनन् भनेर डरले मरिरहेछन्। 4 तलामा रहेछ। अब सिँढीबाट हिँड्यो भन्यो, लिफ्टमा नजाऊ भन्यो। अब हामी चाहिँ यस्तै सिँढीमा हिँड्दै गइरहेछौँ साथीहरू सबैजना। अब इन्टरभ्यू कस्तो हुन्छ म तपाईँहरूलाई त्यसपछि बताउने छु है। ल guys,
A few moments later.
साथीहरू इन्टरभ्यू मैले चाहिँ दिएर आइसकेँ। एउटा एउटा आइएसटी दियो, यो चाहिँ आइएसटी हो, यो चाहिँ मलाई दियो। यो चाहिँ एउटा एप डाउनलोड गरेर यताउता भनेर चाहिँ यो आइएसटी दिएको। अब सबैलाई एप्स डाउनलोड गर्ने के के गर्ने भनेको छ। अब चाहिँ सबको पाला आउँछ। मेरो चाहिँ सेकेन्डमा इन्टरभ्यू भएको थियो, अनि त्यति बेला चाहिँ मलाई गर भनेको यो गरिदिएको। साथीहरू हाम्रो चाहिँ इन्टरभ्यू भयो। ऊ सेन्से, हाम्रो सेन्से हामी चाहिँ गर्नको लागि यहाँ फोटोसोटो सब खिच्न लागे। चाहिँ कलेजबाट बाहिर निस्किसके। यो चाहिँ हाम्रो कलेज, हाम्रो एनसी साथीहरू पुरै इन्टरभ्यू दिएर कोट प्यान्टमा सजिएर धजिएर आएको थियो केटाहरू, इन्टरभ्यू दिए आइसके। ल ऊ साथीहरू चाहिँ चिसो हुन्छ भनेर हुडी पनि लगाएर आएको थियो हाम्रो एनसी साथीले। ल हाम्रो झर्छ मोबाइल। हाम्रो कलेजको एकदमै होनहार ट्यालेन्ट स्टुडेन्ट भनेको चाहिँ यही हो। एकदम सेन्सीहरू पनि यसलाई देखेर यस्तो हाँसिरहेको थिए, किन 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 हाँसिरहेको यस्तो हाँसिरहेको थिएँ साथीलाई देखेर, यस्तो किन किन हाँसिरहनु म त उता थिएँ। साथीहरू हामी चाहिँ बाहिर निस्किसक्यो। ऊ हाम्रो सिंह साथी कस्तो भयो साथी इन्टरभ्यू भन त?
दामी।
एकदम हो, अब फिक्स हो जाने।
मैले त बुझिनँ, मलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेर भनेको।
आमामा हो र त्यस्तो भयो त। कुशेश्वर साथी तिम्रो कस्तो भयो इन्टरभ्यू भन त?
कस्तो भयो? कस्तो भन्नु?
कस्तो लाग्यो इन्टरभ्यू? ल कस्तो इन्टरभ्यू लाग्यो? एकदम बवाल भएन? ल ठिक छ, ल त्यस्तो भयो। ल अब चाहिँ हामी चाहिँ निस्किनु लागेको, इन्टरभ्यू दिएर आयो सब साथीहरू। हामी चाहिँ आइसकेको गाइज अब बाहिर। इन्टरभ्यू कस्तो भयो नि? बवाल भयो। साथीहरू हामी चाहिँ त्यहाँबाट आएर म्याक खाएर अब हामी चाहिँ यसो बेलुकातिर साथीहरू अब हल्का खाएको पाचन गर्नु पर्यो नि त, त्यो भएर हिँडेर आएको छौँ।
हिँडिरह।
त्यस्तो छ
म्याक खाएको भिडियो नै देखाएनौँ, नजर लाग्छ भनेर।
भिडियो। होइन होइन, त्यतिखेर अब बिजी भएर चाहिँ देखाउन मिलेन।
ऊ यामा त उसको काम गर्ने ऊ हो गाइस। ल गाडी गयो है। हाम्रो ऊ साथी ऊ राजा युवराज साथीको ऊ त स्याइन भइसक्यो। अब हामी त त्यस्तै हो, बेरोजगार सङ्घको गुरु हो पुरै अरू, ऊ चाहिँ स्याइन हो।
हाम्रो बाबामा त पैसा धेरै छ,
त्यस्तो छ, गाह्रो छ साथी हो। अब जापानमा आउनेहरूलाई त हरिबिजोग छ, हरिबिजोग छ, सोचेर मात्र आउनु यो होइन के।
सोचेर आउनु। गाह्रो छ।
ऊ त हाम्रो तेन्चो हो, तेन्चो फेरि ऊ हाम्रो म्यानेजर सर। थाहा हुन्छ कि मान्छेको लेभल अहिले कहाँसम्मको छ। हेर न, ऊ सर्ट प्यान्टमा छ, मेरो लेभल हेर्नु त, यही झोला बोकेको छु हिँडेको छु। ड्रेस हेर न, ऊ म्यानेजर ऊ अगाडि दुईटा तेन्चोहरू अगाडि गइरहेछन्।
अगाडि अगाडि
त्यस्तो हामी चाहिँ अहिले अब नाइट भ्यू हो, साइनहरू हुन् यिनीहरू, हामी चाहिँ बेरोजगारहरू हो। अब बेरोजगारलाई जापानिजमा के भन्छ अहिलेसम्म थाहा छैन, त्यही भएर चाहिँ बेरोजगार भनिदियो। नेपालीमा पो बेरोजगार भन्छ, जापानिजमा के भन्छ थाहा छैन नि त। यदि कसैलाई थाहा छ भने चाहिँ कमेन्ट गर्नु है। नाइट भ्यू चाहिँ यस्तो छ गाइस, देख्न सक्नुहुन्छ तपाईँहरू। हाम्रो साथीहरू चाहिँ यसरी चलिदिरहेछन्। नाइट भ्यू चाहिँ बबाल छ नि अहिले। हो हाम्रो ह्यान्सी साथी होनहार जापानको, जापान खाइसक्यो केटोले, केही बाँकी छैन अब त। ऊ हेर्न झुक्केको झुक्के हुन्छ, जापानिजलाई कस्तो रिस्पेक्ट दिन्छ हो, आमामामामा कुरै छोडिदिउँ कि जापानिज भइसक्यो हाम्रो साथी त पुरै। साथी कस्तो लाग्यो त तिमीलाई आजको युनिभर्सिटीको सेचुमै? राम्रै छ। जाने हो युनिभर्सिटी? जाने हो कि जाने हो? सङ्गीता कस्तो लाग्यो आजको त्यो युनिभर्सिटीको इन्टरभ्यू?
एकदम राम्रो हो, हामी जाने हो भन्थ्यो।
त्यहाँ चाहिँ नेपालीहरूको आवश्यकता छ, यङ पिपुलहरू भन्दा थिए, त्यहाँ धेरै बुढो मान्छेहरू भयो अरे।
साथीहरू भेटिन्छन्।
बुढो मान्छेहरू त्यहाँ चाहिँ त्यो युनिभर्सिटी हामी त्यो चाहिँ हल्का गाउँ एरियामा छ होइन, त्यही भएर चाहिँ त्यहाँ चाहिँ बुढो मान्छेहरू त्यो ठाउँमा चाहिँ धेरै बुढो भयो अरे, यङ पिपुलहरू चाहियो अरे, धेरै युथहरू चाहियो अरे। त्यही भएर चाहिँ हाम्रो कलेजबाट सबै जान्छ भने सबैलाई लगिदिन्छु भनेको छ। तर हामी चाहिँ नजाने, टोकियो आएर किन जाने गाउँतिर भनेर चाहिँ हामी चाहिँ नजाने गरेको, त्यत्तिकै इन्टरभ्यू दिइदिएको। अब यिनीहरू साथीहरू चाहिँ मेन चाहिँ यिनीहरू हुनु, अब के गर्छन् दुइटा चाहिँ, यिनीहरूलाई चाहिँ यस्तो छ उस्तो छ भनेर मक्खै पारिरहेको थियो, यस्तो पारिरहेको।